विद्यार्थी भाइबहिनीहरू, आजको यस कक्षामा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। भाइबहिनीहरू, आजको यस कक्षामा हामी कक्षा 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत एकाइ 4 को पाठ 5 अन्तर्गत द्वन्द्व व्यवस्थापनको सन्दर्भमा छलफल गर्नेछौँ। भाइबहिनीहरू, आजको यस द्वन्द्व व्यवस्थापन पाठ शीर्षक अन्तर्गत द्वन्द्व के हो, यसका कारणहरू के के हुन सक्छन्, साथै द्वन्द्व व्यवस्थापन र यसका उपायहरूको बारेमा छलफल गर्नेछौँ। त्यसैगरी भाइबहिनीहरू, हाम्रो छरछिमेकमा, विद्यालयमा हुन सक्ने विभिन्न किसिमका द्वन्द्व व्यवस्थापनमा विद्यार्थीको भूमिका के हुन सक्छ भन्ने सन्दर्भमा पनि हामी छलफल गर्नेछौँ। भाइबहिनीहरू, सबैजना तयार हुनुहुन्छ हैन? ल ठिक छ, त्यसो भए आजको विषयवस्तुतर्फ हामी लागौँ है त। ल विद्यार्थी भाइबहिनीहरू, सबैजना ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला र आफ्नो विचारहरू पनि बीचबीचमा व्यक्त गर्नुहोला। ल अब सुरु गरौँ है त। ल भाइबहिनीहरू, यहाँ एउटा तस्बिर देखाइएको छ, हेर्नुहोस् त। यहाँ के भन्दैछन् दुईजनाले, आपसमा के कुरा गर्दैछन् हेर्नुहोस् त। हो, वास्तवमा यहाँ तल हेर्न सक्नुहुन्छ हैन, एउटा अङ्क दिइएको छ। एकजनाले यहाँ हेर्न सक्नुहुन्छ 6 भन्दैछ, अर्कोले कति भन्दैछ, 9 भन्दैछ। हो, अब यो कुन सही होला त? आखिर अङ्क त एउटै हो, तर एकजनाले के भन्दैछन् 6, अर्कोले 9। यसरी एउटै अङ्कको बारेमा, एउटै विषयवस्तुको बारेमा दुई व्यक्तिको विचार के देखियो त? हो, फरक फरक देखियो हैन? हो, यसरी एउटै विषयवस्तुको सन्दर्भमा व्यक्तिहरूको बुझाइ के भयो त? फरक फरक देखियो। यसरी कुनै एउटा विषयवस्तुको सन्दर्भमा कुनै दुई व्यक्तिको विचार वा बुझाइ फरक देखियो भने त्यसलाई हामी के भन्दछौँ? अनुमान गर्नुहोस् त। हो, यसलाई हामी के भन्दछौँ? द्वन्द्व भन्दछौँ भाइ बहिनी। त्यसै गरी अब यहाँ अर्को पिक्चर हेर्नुहोस् त। यहाँ सुरुमा यहाँ हेर्न सक्नुहुन्छ हैन, के गर्दैछन् दुईजना? हो, आपसमा बाजाबाज गर्दैछन्, दुईजनाको बिचमा विवाद भइराखेको छ हैन। त्यसै गरी अर्को तस्बिर हेर्न सक्नुहुन्छ, यहाँ दुईजना व्यक्ति के गर्दैछन्? हो, आपसमा कुटाकुट गर्दैछन्, मारपिट गर्दैछन् हैन। हो, त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ, एकजनाले अर्काको मुखमा हानेर रगतै निकालिदिएको छ, यहाँ पनि कुटाकुट भएको छ। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त। हो, यहाँ दुईजना, विशेष गरी श्रीमान श्रीमती देखाइएको छ। दुईजनाको बिचमा कुनै कुरामा असमझदारी भएको छ, जसले गर्दा दुईजनाको बिचमा बोलचाल भएको देखिँदैन हैन। हो, त्यसै गरी अर्को यहाँ तलपट्टि हेर्नुहोस् त। हो, यहाँ के देखाइएको छ त? दुईटा समूह छ, दुईटा समूहको बिचमा लडाइँ हुँदैछ, झगडा हुँदैछ। हो, त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ, के देखाएको छ त? रसिया युक्रेन वार भन्दैछ, अर्थात् रसिया र युक्रेन दुईटा देश हुन्, यी दुईटा देशको बिचमा लडाइँ चल्दैछ हैन। हो, यसरी यी जुन अवस्थाहरू जुन हामीले हेऱ्यौँ नि, यस्ता अवस्थालाई नै के भनिन्छ त? द्वन्द्व भनिन्छ भाइ बहिनीहरू। हो, अब अनुमान गर्नुहोस् त, हामीले अहिले छलफल गऱ्यौँ न, विभिन्न तस्बिरहरू पनि हेऱ्यौँ हैन। हो, यसको आधारमा अब अनुमान गर्नुहोस् त भाइ बहिनीहरू, द्वन्द्व भनेको के होला? सोच्नुहोस् त एकचोटि। हो, तपाईहरूले सोच्नु भएको कुरा एकदम सही हो है। ल अब यसलाई शब्दको रूपमा हेरौँ है त, के होला त? वास्तवमा द्वन्द्व भनेको के हो त भन्दाखेरि कुनै दुई व्यक्ति वा दुई समूह वा त्यसै गरी कुनै दुईवटा देशको बीचमा कुनै विवाद भयो, गलत बुझाइ भयो, असन्तुष्टि भयो, झैझगडा भयो, असहमति भयो, हैन, लडाइँ भयो, युद्ध भयो, हो यस्तो अवस्थालाई नै के भनिन्छ त? द्वन्द्व भनिन्छ भाइ बहिनीहरू। र यो द्वन्द्व भनेको के हो त? अर्को शब्दमा फेरि भन्नुपर्दा व्यक्तिहरू एकअर्कासँग रिसाउनु, हैन, उनीहरूको बीचमा बोलचाल बन्द हुनु, यो पनि के हो त? द्वन्द्व नै हो भाइ बहिनीहरू। त्यसै गरी भाइ बहिनीहरू, तपाईँहरूले घर परिवारमा अथवा आफ्नो छरछिमेकमा, त्यसै गरी तपाईँले विद्यालयमा, आफूले पढ्ने विद्यालयमा पनि यस्ता झैझगडा भएको हेर्नुभएको होला, हो कि होइन? हेर्नुभएको छ कहिले? सोच्नुहोस् त, एकचोटि अनुमान गर्नुहोस् त। हो, पक्कै पनि विद्यालय, गाउँ समाज, कहिलेकाहीँ हाम्रै आफ्नै घर परिवारमा पनि झैझगडा भएको हुनसक्छ, हुने गर्छन्। त्यसलाई पनि हामी के भन्दछौँ? द्वन्द्व भनिन्छ। त्यसैले यो द्वन्द्व कुनै एक ठाउँमा हुँदैन भाइ बहिनीहरू, यो पुरै संसारभरि हुने गरेको छ। द्वन्द्वका रूप मात्रै फरक हुन्छन्, तर द्वन्द्व सबै ठाउँमा हुन्छन्। यो एउटा निरन्तर प्रक्रिया हो भाइ बहिनीहरू। एउटा द्वन्द्व समाधान हुन्छ, त्यसपछि अर्को द्वन्द्व देखा पर्छ। त्यसैले यो द्वन्द्व संसारभरि हरेक ठाउँमा, हरेक क्षेत्रमा, अफिसमा पनि देखिन्छ भाइ बहिनी। र भाइ बहिनीहरू, हाम्रो एउटा सोचाइ के छ भने द्वन्द्वले प्राय के गर्छ त? हानि पुर्याउँछ, नोक्सानी पुर्याउँछ, हैन? र प्राय द्वन्द्व हानिकारक हुन्छ भन्ने हाम्रो सोचाइ छ। तर भाइ बहिनीहरू, द्वन्द्व सधैँ हानिकारक हुँदैन। कहिलेकाहीँ द्वन्द्वले हामीलाई फाइदा पनि पुर्याउँछ भाइ बहिनीहरू। यसबाट हामीलाई लाभ पनि प्राप्त हुने गर्छ द्वन्द्वबाट। अब कसरी लाभ प्राप्त हुन्छ वा फाइदा हुन्छ भन्ने सन्दर्भमा हामी फेरि पछि पनि यसै कक्षामा हामी छलफल गर्छौँ भाइ बहिनी। त यसरी द्वन्द्व भनेको के हो, यसको अर्थ बुझिसक्नु भएको होला भाइ बहिनीहरू, होइन त? ल ठिक छ भाइ बहिनी। त्यसै गरी अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो द्वन्द्व कसरी उत्पन्न हुन्छ, अर्थात् झैझगडा, असहमति, असन्तुष्टि कसरी देखा पर्छ, कसरी विवाद उत्पन्न हुन्छ, तपाईँहरू सोच्नुहोस् त है। हाम्रो घर परिवार, गाउँ समाज, छर छिमेक, विद्यालयमा पनि हुने गर्छ। कसरी भएको होला, केही थाहा छ भाइ बहिनीहरूलाई? अनुमान गर्नुहोस् त। ल ठिकै छ, सोच्दै पनि गर्नुहोस्। म भाइ बहिनीहरूलाई केही घटनाहरू देखाउँछु है त, हेर्नुहोला है त भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ के देखाइएको छ, एकचोटि यो तस्बिर राम्रोसँग हेर्नुहोस् त भाइ बहिनीहरू। तपाईँहरूलाई थाहा होला पक्कै पनि, हैन? इङ्ग्लिस अल्फाबेटको यो के देखाएको छ त, एउटा एक्स र अर्को आई हो, हैन? अनि रोमन अङ्क लेख्दाखेरि एक्सको अर्थ के हुन्छ, 10 हुन्छ, हैन? त्यसले भ्यालु 10 बुझाउँछ, आईले 1 बुझाउँछ। यसरी एक्स आई दुईजनाले दुई तर्फबाट हेर्दैछन्। हेर्नुहोस् त, यहाँ एकजनाले हेर्दाखेरि के देखियो त, एक्स आई देखियो। भनेपछि यो व्यक्तिले एक्स आईको अर्थ के बुझ्यो त, 11 बुझ्यो भाइ बहिनी। अर्कोले आफ्नो तर्फबाट, यो व्यक्तिले आफ्नो तर्फबाट हेर्दा के देखियो त, आइएक्स देखियो। यी व्यक्तिले यसलाई के भने त, 9 भन्ने भाइ बहिनी। अब हेर्नुहोस् त्यसपछि के भयो त यो दुईजनाको बिचमा हेरौँ है त। यी 11 भन्ने व्यक्तिले के भन्छ, मैले भनेको ठिक हो, 11 नै हो भनेर है। यो कुरा सुनेर फेरि अर्को व्यक्तिले के भन्छ, धेरै नगर, मैले भनेको ठिक हो। हो यसरी एउटै विषयवस्तुमा यदि बुझाइ फरक भयो भने के हुन्छ, दुईजनाको बिचमा भनाभन हुन्छ भाइ बहिनीहरू। र त्यो भनाभन नै के हो त, द्वन्द्व हो भाइ बहिनीहरू। अर्थात् यो केले गर्दा यस्तो भयो त, द्वन्द्व के को कारण, गलत बुझाइको कारण भयो, हैन, फरक बुझाइको कारण भयो। यसरी कुनै विषयवस्तुमा दुई व्यक्तिको विचार फरक भयो, बुझाइ फरक भयो, हैन, त्यसले गर्दा पनि के हुन्छ त? द्वन्द्व उत्पन्न हुन्छ भाइ बहिनीहरू। अब त बुझ्नुभयो होला, हैन? ल भाइ बहिनीहरू हो। अब यसरी हामीले द्वन्द्वको कारण हेऱ्यौँ, हैन? अब हेरौँ कसरी द्वन्द्व उत्पन्न हुन्छ त है। अब यसलाई शाब्दिक रूपमा हेरौँ है त। के भन्यो भने कुनै कुरामा दुई व्यक्तिको विचार मिल्दैन, जस्तो अघि हेर्नुभयो नि, एउटाले 9 अर्कोले 11 भन्दै थियो, विचार मिलेन, फरक बुझाइ भयो। अनि त्यसपछि के हुन्छ, जब विचार मिल्दैन, बुझाइ मिल्दैन, हैन, त्यसपछि के हुन्छ, व्यक्तिहरूको बिचमा रिस उठ्छ है। रिस उठेपछि के हुन्छ, तिनीहरूको बिचमा भनाभन हुन्छ, बाजाबाज हुन्छ, हैन। अनि त्यसपछि के हुन्छ, झगडाको रूप लिन्छ। र यसरी झगडाको रूप लिनु नै के हो त? द्वन्द्व हुनु हो। यसरी व्यक्तिको बिचमा, हैन, वा कुनै दुई पक्षको बिचमा वा देशको बिचमा यसरी के हुन्छ त? द्वन्द्व उत्पन्न हुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब यसमा द्वन्द्व कसरी उत्पन्न हुन्छ भन्ने कुरामा केही दुविधा छ त? छैन है। ल ठिक छ, अब अर्को हेरौँ है त। यहाँ यसरी यिनीहरूले के गरे हुन्छन् त, कुरो मिलेन भने झै झगडा गर्छन्, यहाँ हेर्न सक्नुहुन्छ। ल अब भाइ बहिनीहरू, अब हेरौँ द्वन्द्वका कारणहरू के के हुन सक्छ। तपाईँहरू अहिले अघि पनि हेर्नुभयो, हैन, गाउँघरमा पनि विद्यालयमा भएका घटनाहरू पनि हेर्नुभएको होला, हैन। एकचोटि सोच्नुहोस् त, सम्झिनुहोस् त, के के कारणले तपाईँले द्वन्द्व भएको हेर्नुभएको छ, अनुभव गर्नुभएको छ, एकचोटि सोच्नुहोस् त, सम्झिनुहोस् त। ल ठिक छ है, सोच्दै पनि गर्नुहोस्। तपाईँहरूलाई फेरि केही तस्बिरहरू मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छु है त। ल हेर्नुहोस् त, यहाँ राजु र हरि यी दुईजना एउटै गाउँका व्यक्ति हुन्, यिनीहरू छिमेकीहरू हुन्। अर्को पनि तेस्रो पनि व्यक्ति आउँदैछ है भाइ बहिनीहरू, हेर्नुहोला ध्यान दिएर। अब राजुजीले के भन्नुभयो भने हरिजीलाई, हरिजी किरणले के भन्नुभएको छ भने तपाईँले नै सडकमा फोहोर फाल्नु भएको हो अरे भनेर भनेछ राजुले हरिलाई है। यो कुरा सुनेपछि हरिजी अब के भन्नुहुन्छ, मैले सडकमा फोहोर फालेकै होइन, किरणजीले भनेर हुन्छ त। अब हेर्नु, हरिजीले खासै के भने होइन नि त, मैले फालेको होइन, किरणजीले भनेर हुन्छ भनेर यति मात्रै कुरो भएको छ। फेरि हेर्नुहोस्, राजुजी फेरि अर्को किरणजीलाई भेट्न जानुभयो, फेरि अब यहाँ हेर्नु कस्तो उल्टा सिधा कुरा गर्नुभयो त। अब राजुजीले अब किरणजीलाई भन्दैन, किरणजी हरिजीले भन्दै हुनुहुन्थ्यो तपाईँले नै सडकमा फोहोर फाल्नु भएको हो रे, फेरि मेरो नाम नभन्नु होला है भनेर। अब हेर्नु, राजुजीले फेरि किरणजीलाई भन्नुभयो, कसको बारेमा त? हरिको बारेमा। हरिजीले त त्यस्तो कुरा भन्नुभएकै होइन, तर राजुजीले किरणजीलाई एकदम बढाइ चढाइ गरेर गलत कुराहरू किरणजीलाई भनिदिनु भयो। यो कुरा सुनेपछि किरणजीलाई फेरि रिस उठ्छ अनि उहाँले के भन्नुहुन्छ किरणजीले, ए हरिले मेरो बारेमा यस्तो झुटो कुरा गर्ने, आज म उसलाई ठिक पार्छु। ल हेर्नुहोस् त, अब राजुले हरिसँग किरणको बारेमा भने, फेरि किरणसँग हरिको बारेमा भने, दुवैलाई झुटा झुटा गलत कुराहरू भन्ने। यसले गर्दा के हुन्छ, अब हरि र किरणको बिचमा अब बाजाबाज हुन्छ, झगडा पर्छ, दुईजना फेरि आपसमा जुझ्न थाल्छ। हो यसरी दुईजना आपसमा जुझ्दा के हुने भयो त? द्वन्द्व हुने भयो। यसरी भाइ बहिनीहरू, यस घटनाबाट हामी के बुझ्छौँ त, के बुझ्यौँ त? हो, छिमेकीबाट के भयो त? गलत सन्देश प्रवाह भयो, गलत सूचना प्रवाह भयो, जसले गर्दा हरि र किरणजीको बिचमा द्वन्द्व उत्पन्न भयो, होइन त? हो भाइ बहिनीहरू, त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ, यहाँ के देखायो त? यहाँ स्कुल छ, विद्यालय होइन, अनि विद्यालयमा 3वटा ल्यापटप छ। तर यहाँ हेर्न सक्नुहुन्छ उहाँहरू 7जना शिक्षक हुनुहुन्छ। अब यो ल्यापटप शिक्षकलाई वितरण गर्ने कुरो भयो, तर अब ल्यापटप 3टा, शिक्षक 7जना, कसलाई दिने? त्यही भएर 7जना शिक्षकले मलाई चाहियो मलाई चाहियो भनेर आपसमा झगडा गर्दै हुनुहुन्छ। त यसबाट के प्रश्न भयो भने यो पनि त एउटा द्वन्द्व हो नि त, हैन? के को कारणले द्वन्द्व भयो त? स्रोत साधनको कमीले, हैन? विद्यालयमा स्रोत साधनको कमी भयो, जसले गर्दा शिक्षकहरूको बिचमा द्वन्द्व उत्पन्न भयो, होइन त? यदि 7 जना शिक्षक छन्, 7वटा ल्यापटप भइदिएको भए सबैलाई पुग्थ्यो नि त। तर यहाँ के भयो? ल्यापटप मान्छे जति ल्यापटप भएन, कमी भयो, जसले गर्दा विद्यालयमा शिक्षकहरूको बिचमा द्वन्द्व उत्पन्न भयो। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ फेरि विद्यालयमै यहाँ हेर्न सक्नुहुन्छ, एउटाले यस भन्दैछ, अर्कोले नो भन्दैछ। कहिलेकाहीँ स्कुलमा कुनै कुरा यो गर्ने कि नगर्ने होइन भन्छ नि त, यो प्रोग्राम गर्ने कि नगर्ने, अथवा पिकनिककै कुरा भन्छ नि त, फलानो ठाउँमा जाने भन्छ नि त। एउटाले के भन्छ, होइन हुँदैन, त्यो ठाउँमा जानु हुँदैन, अर्कोले होइन त्यही ठाउँमा जानुपर्छ। यसरी एउटाले हो भन्छ, अर्कोले होइन भन्छ, होइन? यसरी विचार के भयो त? फरक भयो नि त, असहमति भयो। एउटै कुरामा सबैको सहमति हुन सकेन, जसले गर्दा के हुन्छ त? विद्यालयमा विवाद उत्पन्न हुन सक्छ। त्यसै गरी अर्को तल हेर्न सक्नुहुन्छ, विद्यार्थीले विद्यार्थीलाई जिस्क्याइराखेको छ, होइन? अनि यस बुलिङ भनिन्छ नि, हो, जिस्क्याउने, गाली गर्ने, झगडा गर्ने, यसले गर्दा पनि के हुन्छ त? विद्यालयमा द्वन्द्व उत्पन्न हुन सक्छ, है। हो, यसरी विद्यालयमा असहमतिको कारण वा विद्यार्थीलाई जिस्क्याउँदा पनि द्वन्द्व उत्पन्न हुन सक्छ, होइन? कहिलेकाहीँ विद्यार्थी विद्यार्थीको बिचमा, कहिलेकाहीँ शिक्षक शिक्षकको बिचमा, कहिलेकाहीँ शिक्षक विद्यार्थीको बिचमा, होइन? कहिलेकाहीँ शिक्षक र अभिभावकको बिचमा पनि विद्यालयमा द्वन्द्व हुने गरेको पाइन्छ भाइ बहिनीहरू, होइन? हो, यसरी द्वन्द्व भएपछि के हुन्छ? दुई पक्षको बिचमा झगडा हुन्छ, होइन त? हो, त्यसैले यहाँ के भयो त? द्वन्द्व उत्पन्न भयो। यी सबै द्वन्द्वका कारण हुन्। त्यसै गरी भाइ बहिनी अर्को हेर्न सक्नुहुन्छ, यहाँ विद्यालयमा सबै विद्यार्थीहरू होइन यहाँ कार्पेटमा बसेका छन् अथवा सुकुल म्याट्रेस जे पनि हुनसक्छ, तर अर्को एकजनालाई भुइँमा बसाइएको छ, होइन? तपाईँ आफै भन्नुहोस् त, सोच्नुहोस् त, यो राम्रो कुरो हो त? सबैलाई यसरी म्याट्रेसमा राख्ने, तपाईँलाई भुइँमा राखिदियो भने तपाईँले कस्तो फिल हुन्छ, कस्तो महसुस गर्नुहुन्छ? हो, पक्कै पनि रिस उठ्छ नि त। यो के भयो त? पक्षपातपूर्ण व्यवहार हो नि त। हो, पक्षपातपूर्ण व्यवहार गर्दा पनि द्वन्द्व उत्पन्न हुन सक्छ। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ, एकजना होइन विद्यालयमा काम गर्ने कर्मचारी वा शिक्षक हुन सक्छन्। अब अफिसमा जाँदा, कार्यालयमा जाँदा, स्कुलमा जाँदा आफ्नो जिम्माको काम त गर्नु पर्यो नि त, हो कि होइन? हो, त यसरी आफ्नो जिम्माको काम नगर्दाखेरि पनि के हुन्छ त? कर्मचारीहरूको बिचमा, विद्यालयको प्रिन्सिपलको बिचमा होइन विवाद उत्पन्न हुन सक्छ। त यसरी शिक्षकले विद्यालयमा आफ्नो जिम्मेवारी पुरा नगर्दा, आफ्नो काम नगर्दा पनि के हुन्छ त? द्वन्द्व उत्पन्न हुन सक्छ भाइ बहिनी। त्यसै गरी अब यहाँ हेरिसक्नु भएको छ पहिला पनि होइन, एउटै विषयवस्तुमा फरक बुझाइ, गलत बुझाइ भयो भने त्यसले पनि के हुन्छ त? द्वन्द्व उत्पन्न हुन्छ भाइ बहिनी। हो, यसरी अब विद्यालय तथा छरछिमेकमा द्वन्द्वका कारणहरू अघि हामीले हेरिसक्यौँ होइन। हो, अब यसलाई म मेटा कार्ड मार्फत भाइ बहिनीहरूलाई देखाउन चाहन्छु, ध्यान दिएर हेर्नुहोला है त। अब हाम्रो विद्यालयमा तथा छरछिमेकमा द्वन्द्वका कारणहरू के के हुन सक्छन् भन्ने सन्दर्भमा यहाँ मेटा कार्ड मार्फत म प्रस्तुत गर्न गइराखेको छु, ध्यान दिएर हेर्नुहोला है त। हेर्नुहोस् त के के छन् त विद्यालय र छरछिमेकमा द्वन्द्वका कारणहरू, जस्तो असहमति भयो, भेदभावपूर्ण व्यवहार भयो वा पक्षपातपूर्ण व्यवहार भयो, त्यसै गरी गलत सूचनाको प्रवाह भयो, फरक फरक विचार, त्यसै गरी जिम्मेवारी पुरा नगर्नु, एकले अर्कोलाई सम्मान नगर्नु, गलत बुझाइ हुनु, नियम कानुनको पालना नगर्नु, त्यसै गरी स्रोत साधनको कमी हुनु, असन्तुष्टि हुनु। विद्यार्थी भाइ बहिनीहरू, यति मात्र होइन, अरू पनि धेरै कारणहरू हुन सक्छन्, यहाँ केही मात्रै कारणहरू यहाँ देखाइएको छ। भाइ बहिनीहरू, अब तपाईँहरूले द्वन्द्वका कारणहरू हेरिसक्नुभयो होइन त। अब अहिलेसम्म छलफल गरेको आधारमा हामी केही प्रश्नहरू राखेका छौँ। भाइ बहिनीहरू ध्यान दिएर हेर्नुहोस् र यसको सही जवाब के होला अनुमान गर्नुहोस् है त। हाम्रो प्रश्न नम्बर 1 मा छ, द्वन्द्वको अर्थ के हो है। जस्तै कमा झगडा, खमा कलह, गमा विवाद, घमा माथिका सबै। के होला अनुमान गर्नुहोस् त? हो, माथिका सबै। त्यसै गरी अर्को प्रश्न छ 2 नम्बर प्रश्नमा, गलत सन्देश वा गलत सूचना प्रवाह हुँदा के हुन्छ? कमा समाजमा शान्ति कायम हुन्छ, ख विकासको काममा मद्दत पुग्छ, ग द्वन्द्व समाधान हुन्छ, घ द्वन्द्व उत्पन्न हुन्छ। के होला अनुमान गर्नुहोस् त? हो, सही हो, वास्तवमा द्वन्द्व उत्पन्न हुन्छ। त्यसै गरी अर्को पनि प्रश्न छ भाइ बहिनी, छोटो उत्तर आउने, हेर्नुहोस् त, द्वन्द्व कसरी उत्पन्न हुन्छ सम्झिनुहोस् त एकचोटि। हो, वास्तवमा कुनै कुरामा दुई व्यक्तिको बिचमा विचार मिलेन भने ती दुई व्यक्तिको बिचमा भनाभन हुन्छ, झगडा हुन्छ र त्यसबाट के हुन्छ, द्वन्द्व उत्पन्न हुन्छ। भाइ बहिनीहरू, अब फेरि हामी यसपछिका बाँकी विषयवस्तुमा अब छलफल गर्दैछौँ द्वन्द्व सम्बन्धी नै है त। ध्यान दिएर हेर्नुहोस् है त। जस्तै द्वन्द्वका असरहरू के के हुन सक्छ भाइ बहिनीहरू, हामीले यसभन्दा अगाडि पढेका थियौँ, छलफल गरेका थियौँ हैन, कि द्वन्द्वका नकारात्मक असर पनि हुन्छन् र सकारात्मक असरहरू पनि हुन्छन्। पहिला नकारात्मक असरहरू है त, केही एउटा उदाहरण दिँदैछु। जस्तै सुरु सुरुमा के भयो, सानातिना कुराहरूमा हैन दुई देश बिचको असमझदारी भयो, बुझाइमा गलत भयो हैन, असन्तुष्टि भयो, दुइटैको बिचमा यसरी भनाभन हुँदै गयो, मनमुटाव हुँदै गयो, अन्तमा के भयो त युद्ध नै सुरु भयो। र यसरी अहिले यो हेर्न सक्नुहुन्छ युद्धको कारण के भयो त, यहाँ धेरै धनजनको क्षति भएको छ, सम्पत्तिहरू नाश भएको छ, भवन, सडक, खानेपानी, विकासका पूर्वाधारहरूको विनाश भएको छ, मान्छेहरूको मृत्यु भइराखेको छ हैन। यसरी धनजनको धेरै सम्पत्ति के अरे धनजनको धेरै हानि नोक्सानी हुने गरेको छ भाइ बहिनीहरू। यसरी हेर्दाखेरि के भयो त, धनजनको क्षति हुने भयो र यसले के हुन्छ त, समाजमा, देशमा, विश्वमै पनि हैन अशान्ति ल्याउने काम गर्छ, विनाश ल्याउने काम गर्छ। जस्तै अहिले हेर्न सक्नुहुन्छ युद्धको कारण युक्रेन र रसियाको बिचमा युद्ध हुँदाखेरि के भयो त, धेरै धनजनको क्षति भयो, विश्वमै महँगी बढेको छ हैन। हो, यसले गर्दा के हुन्छ त, जीवनलाई कष्टकर बनाइदिन्छ भाइ बहिनी। यो के भयो त, नकारात्मक असर भयो भाइ बहिनीहरू। त्यसै गरी विद्यालयमा यदि द्वन्द्व भयो र नकारात्मक असर देखियो भने विद्यालय बन्द हुन सक्छ, पढाइमा असर पर्न सक्छ, हो कि होइन? तपाईहरुले पनि अनुभव गर्नुभएको होला। हो भाइ बहिनीहरू, अघि भने जस्तै द्वन्द्वका सकारात्मक असरहरू पनि हुन्छन्। द्वन्द्वबाट कहिलेकाहीँ फाइदा पनि हुन्छ भाइ बहिनी। जस्तो हेर्न सक्नुहुन्छ यहाँ के भनेको छ, महिला हिंसा बन्द गर हैन। घरमा महिलालाई कुटपिट गर्ने, गाली गर्ने गर्छ नि त, त्यो सामाजिक विकृति हो। हो, त्यस्ता विकृतिमा सुधार ल्याउनको लागि पनि यो द्वन्द्वले के गर्छ त, मद्दत गर्छ। त्यसै गरी हेर्न सक्नुहुन्छ यहाँ हामीलाई प्रजातन्त्र चाहियो भनेर मान्छेहरूले आन्दोलन गरिराखेका छन् र हाम्रो देशमा यही द्वन्द्वको कारण हैन प्रजातन्त्रको पनि स्थापना भएको छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ पेट्रोलियम पदार्थ अर्थात् डिजल, मट्टीतेल, त्यसै गरी ग्यासको मूल्य वृद्धि हुँदा विरोध प्रदर्शन गरिराखेका छन्, भ्रष्टाचार भएकोमा विरोध प्रदर्शन गरिराखेका छन्। हो, यसरी गलत कामको लागि विरोध गर्दा हैन वा द्वन्द्व गर्दाखेरि के हुन्छ त, यसले समाजमा, देशमा के हुन्छ त, विकृति, शोषण र दमनको अन्त्य हुन्छ। दमन भनेको थिचोमिचो गर्ने, दुःख दिने हैन हो। त्यसै गरी व्यक्ति, समाज र देशको विकासमा के हुन्छ त, यसले मद्दत पुर्याउँछ। देशमा शान्ति, समाजमा शान्ति स्थापना हुन्छ भाइ बहिनीहरू। त्यसै गरी समाजमा, देशमा सकारात्मक परिवर्तन ल्याउँछ। जस्तै उदाहरणको लागि द्वन्द्वकै कारण हाम्रो देशबाट राणा शासनको अन्त्य भएको छ, राजाको शासनको अन्त्य भएको छ र हाम्रो देशमा प्रजातन्त्रको स्थापना भएको छ।
हो, यी सबै के हुन् त? हाम्रा लागि फाइदाका कुरा हुन्, लाभका कुरा हुन् भाइ बहिनीहरू। र यी लाभ हामीलाई कसरी प्राप्त भयो त? द्वन्द्वको कारण। त्यसैले द्वन्द्वबाट हामीलाई कहिलेकाहीँ फाइदा पनि प्राप्त हुन्छ। त्यसैले द्वन्द्व सकारात्मक र नकारात्मक दुईटै प्रभाव पार्दछ भाइ बहिनीहरू। यसरी द्वन्द्वका असरहरू हेऱ्यौँ। त्यसै गरी भाइ बहिनीहरू, अब द्वन्द्व व्यवस्थापन भनेको के होला थाहा छ भाइ बहिनीहरूलाई? छैन है। ल यहाँ हेर्नुहोस् त, द्वन्द्व व्यवस्थापनको अर्थ के हुन्छ भने जस्तै द्वन्द्वका नकारात्मक असरहरू कम गर्ने वा द्वन्द्वलाई स्थायी रूपमा समाधान गर्ने। भाइ बहिनीहरू, यसरी द्वन्द्व व्यवस्थापन भनेको के हो भने द्वन्द्वलाई कम गर्ने वा द्वन्द्वको सम्भावित जुन असरहरू हुन्छ नि, हानि नोक्सानीहरू, जोखिमहरू, त्यसलाई कम गर्नु नै के हो त? द्वन्द्व व्यवस्थापन हो, हैन? वा द्वन्द्वलाई सधैँको लागि समाधान गर्नु पनि के हो त? द्वन्द्व व्यवस्थापन हो भाइ बहिनीहरू। भाइ बहिनीहरू, यो द्वन्द्व व्यवस्थापन के हो यसको अर्थ बुझिसक्नु भएको होला होइन त? हो, वास्तवमा अब यसलाई हामी यसरी पनि हेर्न सक्छौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू हेर्न सक्नुहुन्छ यहाँ द्वन्द्व व्यवस्थापन भनेको के हो। यहाँ हेर्नुहोस् त, दुईजनाले झगडा गरिराखेका छन्, यहाँ दुईजनाको बिचमा झगडा हुन नदिने प्रयास गरिँदैछ। त्यसै गरी यहाँ पनि लडिराखेका छन्, झैझगडा गरिराखेका छन्, हैन? यिनीहरूलाई छुट्याउने प्रयास गर्दैछन्। झगडा नहोस्, कुटपिट नहोस्, यसबाट कुनै नकारात्मक असर नपरोस् भनेर यहाँ के अरे जोखिमका असरहरू कम गर्ने प्रयास गरिँदैछ। त्यसैले द्वन्द्वलाई कम गर्नु वा सधैँका लागि समाधान गर्नु नै के हो त? द्वन्द्व व्यवस्थापन हो। त्यसै गरी द्वन्द्वले निम्त्याउन सक्ने हानि नोक्सानीको सम्भावनालाई अर्थात् जोखिमलाई कम गर्नु पनि द्वन्द्व व्यवस्थापन हो भाइ बहिनीहरू। हो, यसरी यसलाई हामी द्वन्द्व व्यवस्थापन भनेर भन्न सक्छौँ। त्यसै गरी भाइ बहिनीहरू, अब द्वन्द्व व्यवस्थापनका उपायहरू के के हुन सक्छन् त? अनुमान गर्नुहोस् त। झै झगडा भयो, द्वन्द्व भयो भने हामी कसरी व्यवस्थापन गर्न सक्छौँ, कसरी त्यसका जोखिमहरूलाई कम गर्न सक्छौँ? ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ दुईजना आपसमा के गर्दैछन् त? हो, झगडा गर्दैछन्। त्यसपछि हेर्नुहोस्, यी दुईजनालाई के गरेका छन् त? एकजना निलो कलरमा देख्न सक्नुहुन्छ होइन, तेस्रो व्यक्ति हो मध्यस्थकर्ता भनिन्छ, जसले दुईजनाको बिचमा झगडा मेलमिलाप गराउने काम गर्छन्, त्यसलाई के भनिन्छ? मध्यस्थकर्ता। यसरी मध्यस्थकर्ताले दुवै झगडियाका कुराहरू सुनेर दुईजनाको बिचमा के गर्दैछन् हेर्नुहोस् त, मेलमिलाप गराइदिए। हो, यसरी द्वन्द्व व्यवस्थापन गर्न सकिन्छ। त्यसै गरी कहिलेकाहीँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा ग्रुपमा दुईजना, अर्को ग्रुपमा दुईजना छन्, समूह भयो, समूहका बिचमा पनि झैझगडा हुन्छ। हो, यस्तो अवस्थामा के हुन्छ त? यहाँ पनि समूह, दुईटै समूहको बिचमा फेरि यहाँ हेर्न सक्नुहुन्छ तेस्रो व्यक्ति छ मध्यस्थकर्ता, दुईटैको बिचमा छलफल गराउँदैछन् होइन, र समस्या समाधान खोज्दैछन्। हो, यो पनि एउटा महत्त्वपूर्ण तरिका हो भाइ बहिनीहरू। त्यसैले द्वन्द्व व्यवस्थापनका उपाय के हुन सक्छन् त भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त। भाइ बहिनीहरू, द्वन्द्व व्यवस्थापन गर्ने धेरै उपायहरू छन् है। त्यसमध्येको एउटा महत्त्वपूर्ण उपाय भनेको के हो भने तेस्रो पक्ष अर्थात् मध्यस्थकर्ताको सहयोगमा द्वन्द्वलाई व्यवस्थापन गर्ने हो। अघि हामीले हेऱ्यौँ नि, दुईजनाको झगडा भइरहेको थियो, तेस्रो व्यक्तिले मिलाउने प्रयास गर्दै थिए, त्यो चाहिँ मध्यस्थकर्ता हो। मध्यस्थकर्तालाई राखेर पनि द्वन्द्व व्यवस्थापन गर्न सकिन्छ। यो पनि ज्यादै महत्त्वपूर्ण उपाय हो। अब यसमा के गरिन्छ त भाइ बहिनी? भाइ बहिनीहरूलाई थाहा छ? सोच्नुहोस् त, अनुमान गर्नुहोस् त एकचोटि। हो, ल हेर्नुहोस् है त। ल यहाँ के भने सर्वप्रथम द्वन्द्वरत पक्ष, द्वन्द्वरत भनेको झगडा गरिरहने दुईटा पक्षलाई द्वन्द्वरत पक्ष भने हो। द्वन्द्वरत पक्षलाई स्वीकार्य हुने तटस्थ व्यक्तिलाई मध्यस्थकर्ताको रूपमा छनौट गर्ने, अर्थात् यस्तो व्यक्तिलाई छान्ने जसलाई दुईटै पक्षले विश्वास गरोस्, दुईटैका लागि स्वीकार्य योग्य होस् है।
हो, त्यस्तो मध्यस्थकर्ता छनौट गर्ने। त्यसपछि मध्यस्थकर्ताले के गर्नुपर्छ? दुवै पक्षको झगडा गर्ने दुईटै समूहको कुरा राम्रोसँग ध्यान दिएर सुन्नुपर्छ भाइ बहिनीहरू। अनि सबैका कुरा सुनिसकेपछि अर्थात् दुवै पक्षका कुरा सुनिसकेपछि के गर्नुपर्छ त? द्वन्द्वको कारण पहिचान गर्नुपर्छ भाइ बहिनीहरू। र कारण पहिचान गरेपछि के गर्नुपर्छ? मध्यस्थकर्ताले दुवै पक्षलाई आपसमा छलफल गराउनुपर्छ, हैन? हो, शान्तिपूर्ण वातावरणमा वार्ता गराउने, छलफल गराउने। र त्यसपछि के गर्ने त? दुवै पक्षलाई स्वीकार्य हुने, मान्य हुने, दुवै पक्षले मान्ने गरी दुवै पक्षको चित्त बुझाएर के गर्नुपर्छ त? समाधानको उपायहरू खोज्नुपर्छ है। र यसरी समाधानको उपाय पत्ता लागिसकेपछि दुईटै पक्षले स्वीकार गरिसकेपछि के गर्नुपर्छ? दुवै पक्षको बिचमा सम्झौता गराउनुपर्छ। र पछिसम्म पनि द्वन्द्व हुन नसक्ने गरी के गर्नुपर्छ त भाइ बहिनीहरू? द्वन्द्वका स्थायी समाधान खोज्नुपर्छ। यसरी भाइ बहिनीहरू दुवै पक्षलाई राखेर यसरी सम्झौता गराइदियो भने के हुन्छ? द्वन्द्व व्यवस्थापन हुन्छ। र भाइ बहिनीहरू जहिले पनि द्वन्द्व व्यवस्थापन गर्दा कसैको हार कसैको जित हुने गरी किसिमको उपाय अपनाउनु हुँदैन। दुवै पक्ष खुसी हुने गरी, दुवै पक्षको जित हुने गरी किसिमका उपायहरू खोज्नुपर्छ। यसले गर्दा के हुन्छ त? द्वन्द्व व्यवस्थापन गर्नमा मद्दत पुग्छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू अब द्वन्द्व व्यवस्थापन कसरी गर्न सकिन्छ त्यसमध्येको एउटा तरिका थाहा पाउनुभयो र प्रष्ट पनि भयो होला, होइन त? ल ठिक छ भाइ बहिनीहरू, अब हामी अर्को हेर्छौँ है त। यहाँ हेरौँ, अब तपाईँहरूको भूमिका आयो। के भनेको छ भने छरछिमेकमा र विद्यालयमा हुन सक्ने द्वन्द्व व्यवस्थापनमा विद्यार्थीको भूमिका। तपाईँले अनुमान गर्नुहोस् त, होइन, फेरि सम्झिनुहोस् त, तपाईँको गाउँघरमा, छिमेकमा, विद्यालयमा कहिलेकाहीँ झगडा हुने गरेको पाइन्छ नि त, हुने गरेको होला, हेर्नु पनि भएको होला, हो कि होइन? हो, यस्तो बेलामा मानव तपाईँ स्कुलमा हुनुहुन्छ अथवा गाउँ समाजमा हुनुहुन्छ अनि द्वन्द्व भयो भने तपाईँले द्वन्द्व व्यवस्थापनको लागि के सहयोग गर्न सक्नुहुन्छ? सोच्नुहोस् त एकचोटि। ल ठिक छ है, तपाईँ पनि सोच्दै गर्नुहोस् र तपाईँको विचार फेरि म पनि राख्दैछु है। म पनि एउटा विद्यार्थी भएको बेलामा मैले प्रयोग गरेको तरिका तपाईँहरूलाई सेयर गर्दैछु, सुनाउँदैछु है त। हेर्नुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, मैले चाहिँ गरेको है, प्रयोग गरेको उपाय के छ भने छरछिमेक र विद्यालयमा हुन सक्ने द्वन्द्व व्यवस्थापनमा विद्यार्थीको भूमिका, मैले अनुभव गरेको, मैले प्रयोग गरेको तरिका भन्दैछु है भाइ बहिनी। अरू पनि हुन सक्छ, जस्तै विवाद भएको विषयमा सही सूचना वा जानकारी दिने, हामी दिन सक्छौँ नि त कुनै घटना भयो भने, हो कि होइन? त्यसै गरी कसैको पक्ष वा विपक्षमा नलागी तटस्थ भएर बस्ने, अर्थात् कसैको पक्ष नलिने है, कसैलाई काखा कसैलाई पाखा नगर्ने, सबैलाई समान रूपमा व्यवहार गर्ने। त्यसै गरी द्वन्द्वरत पक्षका कुरालाई ध्यान दिएर सुन्ने। यदि आफूले घटना देखेको छैन र द्वन्द्व समाधान गर्नुपर्ने अवस्था आयो भने दुवै पक्षका कुराहरू ध्यान दिएर सुन्नुपर्छ, हैन? अनि द्वन्द्वरत पक्षलाई के अरे कुनै पनि आधारमा भेदभाव पनि गर्नु हुँदैन। त्यसपछि द्वन्द्वरत पक्षलाई सहमतिमा ल्याउने वा सम्झौता गर्ने प्रयास गर्ने, दुवै पक्षलाई मान्य हुने किसिमको सहमतिका बुँदाहरू खोजी गर्ने, हैन, सहमतिका कुराहरू खोजी गर्ने र त्यसमा सहमति गराउने र विद्यालय वा समाजमा जनचेतना फैलाउने कार्य पनि गर्ने, हैन। कहिले यो द्वन्द्वले धेरै असर पर्छ, हैन, धनजनको क्षति हुन्छ। त्यसले गर्दा हामीले विद्यार्थीले स्कुलमा होस् अथवा आफ्नो गाउँ समाजमा होस्, हामीले जनचेतना जगाउने कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ भाइ बहिनी। हो यसरी के हुन्छ त, छरछिमेक र विद्यालयमा द्वन्द्व उत्पन्न भयो भने विद्यार्थीले खेल्न सक्ने भूमिका भयो, अरू पनि भूमिका हुन सक्छ भाइ बहिनीहरू। त्यसै गरी अब हामी हेर्न सक्छौँ अहिलेसम्म जति छलफल गर्यो यस पाठको बारेमा छलफल गर्यो, त्यसको सन्दर्भमा अब मुख्य मुख्य कुराहरू हेर्नुहोस् है त ध्यान दिएर।
कुनै दुई व्यक्ति वा दुई समूह वा दुई देश बीचको विवाद, झगडा, असन्तुष्टि, असहमति, लडाईँ अथवा युद्धको अवस्थालाई के भनिन्छ त? द्वन्द्व भनिन्छ, हैन? त्यसैगरी कुनै कुरामा व्यक्तिहरूको बीचमा विचार मिलेन भने त्यसले गर्दा के हुन्छ? द्वन्द्व उत्पन्न हुन्छ। र द्वन्द्वका विभिन्न कारण हुन सक्छन् भाइ बहिनी, जस्तो फरक फरक विचार हुनु, असहमति हुनु कुनै कुरामा, त्यसै गरी पक्षपातपूर्ण व्यवहार गर्नु, भेदभाव गर्नु, हैन, जाति, भाषा, धर्म, संस्कृतिको आधारमा भेदभाव गर्नु, गलत सूचना वा सन्देश प्रसारण गर्नु, हैन, व्यक्तिले पनि हुन सक्छ, पत्र पत्रिका, रेडियो टेलिभिजनले पनि हुन सक्छ। हो त्यस्ता गलत सूचनाको प्रसारण गर्दा गलत बुझाइ भयो, व्यक्तिमा असन्तुष्टि भयो, हैन, स्रोत साधनको कमी हुँदा, नियम कानुनको उल्लङ्घन गर्दा अर्थात् पालन नगर्दा, एकले अर्कालाई सम्मान नगर्दा, अपमान गर्दा, हेप्न खोज्दा आदि कारणहरूले के हुन्छ त? द्वन्द्व उत्पन्न हुने गर्छ भाइ बहिनीहरू। त्यसै गरी द्वन्द्वका असरहरू नकारात्मक र सकारात्मक दुवै हुन सक्छ भाइ बहिनीहरू। र द्वन्द्व व्यवस्थापन भनेको के हो त भन्दाखेरि द्वन्द्वलाई कम गर्ने वा द्वन्द्वले निम्त्याउन सक्ने जोखिमलाई वा सम्भावित हानि नोक्सानीलाई कम गर्नु पनि द्वन्द्व व्यवस्थापन हो। र छरछिमेकमा, विद्यालयमा कुनै किसिमको द्वन्द्व उत्पन्न हुन सक्छ, त्यस्ता द्वन्द्व व्यवस्थापनमा विद्यार्थीको, हैन, त्यसै गरी विद्यालयको पनि महत्त्वपूर्ण भूमिका हुने गर्छ भाइ बहिनी। त्यसैले सकभर द्वन्द्वलाई के गर्नुपर्छ? सकेसम्म र समयमै व्यवस्थापन गर्ने प्रयास गर्नुपर्छ। यसो गर्दा द्वन्द्वका नकारात्मक असरहरू कम देखिन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, आज हामीले द्वन्द्व व्यवस्थापनको बारेमा छलफल गऱ्यौँ। आजलाई यति नै, बाँकी फेरि अर्को कक्षामा भेट्नेछौँ। आजलाई यति नै। हस्त, नमस्कार, धन्यवाद।